मेरो आँखा चाहिँ अलिकति नसालु नसालु, अलिकति रक्सी खाएको जस्तो न निन्द्रा नपुगेको जस्तो देखिरहेको छ। हजुरहरूलाई देखिराखेको छ होला, मलाई चाहिँ त्यो महसुस भइरहेको छ। मलाई निन्द्रा लागिरहेको छ नि त, त्यो चाहिँ महसुस भइरहेको छ। मलाई चाहिँ निन्द्रा पनि लागिरहेको छ, टाउको भारी भइरहेको छ अनि रिस पनि उठिरहेको छ। यो किन भइरहेको छ भने हिजो राति चाहिँ अलिकति ढिलै सुतेको थिएँ एडिट गर्दाखेरि, बिहान चाहिँ अलि चाँडो चाहिँ उठ्नु परेको अवस्था थियो। म चाहिँ एकदम धेरै गहिरो निन्द्रामा थिएँ अनि बिहान चाहिँ एउटा महिला आएर चाहिँ बोल्नुभयो है, धेरै बेर बोल्नुभयो रहेछ, मैले सुनेन। अनि त्यसपछि चाहिँ धेरै बेरपछि चाहिँ मैले अलिअलि सुनेको, जस्तै कोही बोलेको जस्तो न नबोलेको जस्तो भइरहेको थियो, ठम्म्याउनै सकिरहेको थिएन। त्यत्तिकै महसुस गरेको हो कि साँच्चै बोल्या हो कोही भने जस्तो भइरहेको थियो, निन्द्रामै ठम्म्याउनै सकिरहेको थिएन। अनि चाहिँ फेरि बोल्नुभयो, ठम्म्याउँछु भनेर सोचेको थिएँ निन्द्रामै, अनि फेरि बोल्नुभयो, साँच्चै कोही रहेछ। अनि ढोका खोलेँ, कोही इमर्जेन्सी परेर आयो होला, गाह्रो साह्रो परेर आयो होला भनेर ढोका खोलेँ। अनि एउटा आमा देखेँ, के भयो आमा भनेको, उहाँले भन्नुभयो गर्भवती जाँच गर्न आएको, बच्चा छ कि छैन भनेर जाँच गर्न आएको भनेर भन्नुभयो। मैले भने यति राति भनेको, आज रोपाइँ छ, पछि रोपाइँ जान्छु त्यसैले आएँ भनेर भन्नुभयो। अनि चाहिँ म चाहिँ निन्द्रामा झडम्म उठेको हुनाले निन्द्रामै आएँ। मलाई चाहिँ अनि एकदमै गाह्रो पनि भइरहेको थियो, मुखबाट मुख पनि तितो भएको थियो, पानी फटाफट आइरहेको थियो। जस्तै नयाँ गर्भवती आमाले चाहिँ यो मर्निङ सिकनेस हुँदै बेलाखेरि फटाफट पानी आउँछ, उल्टी आउँछ, त्यस्तै मलाई पनि उल्टी आउला पानी आउला जस्तो भइरहेको थियो, पानी चाहिरहेको थियो, उल्टी आउला जस्तो भइरहेको थियो, निन्द्रामा झडम्म उठेको हुनाले। अनि म आएँ, आएर चाहिँ उहाँको चेक गरेँ, बच्चा रहेछ। अनि बच्चा राख्ने हो कि फाल्ने हो भने उहाँले राख्छु भन्नुभयो। त्यसपछि फोलिक एसिड दिएँ। अनि यो फोलिक एसिड चाहिँ रेगुलर खानु होला, प्रत्येक दिन खानु होला र यो बिचमा कुनै पनि औषधि नखानु होला। गर्भवतीले खाने खाने हरेक बार खाना चार चाहिँ खाना खानुहोला र 15 गते चाहिँ आउनुहोला, खोपमा आउनुहोला। बाँकी तपाईँको जे जे कुरा गर्नु छ, मैले जे जे कागज दिनु छ त्यो सबै म त्यही दिन गर्छु, अहिले म सक्दिनँ, यति गरिदिएँ ल भने। अनि जानुभयो। अनि मलाई चाहिँ निन्द्राले एकदमै च्यापिरहेको थियो, गाह्रो नै भइरहेको थियो, निन्द्रा नपुगेर अचानक एकदम गहिरो निन्द्राबाट उठेर नि त, अनि निन्द्रा पुरा नभइकन। अनि त्यसपछि गएँ, फेरि यसो चढेर निन्द्रा त लागेन, अनि आफूलाई समेटेर यसरी समातेर च्यापिरहेको थिएँ। अनि निन्द्रा पनि लागेन, उठ्ने मन पनि लागेन। अनि त्यसपछि चाहिँ फेरि एकजनाले चाहिँ बोलाउनु भयो। त्यति बेला घाम पनि परिसकेको थियो, कामदारहरू काम गर्दै थिए। कस्तो लाज पनि भयो मलाई उठ्न, यति बेला उठ्न होइन, यतिको ढिलो उठ्न। तर म भित्र सुतेको चाहिँ थिएन, आफूलाई चाहिँ समेटेर च्यापेर आफूलाई हक गरेर राखेको थिएँ, किनकि मलाई गाह्रो भइराखेको थियो। न त निन्द्रा लागिराखेको थियो, न त टाउको चाहिँ अलिकति नर्मल भइराखेको थियो, भारी टाउको भइराखेको थियो, रिस उठे जस्तो न अल्छी लागे जस्तो न कस्तो गाह्रो न गाह्रो अनकम्फर्टेबल भइराखेको थियो। अनि चाहिँ त्यसपछि म उठेँ, ड्रेस धोएर चाहिँ भाँडा धोएर हातमुख धोएर खाना बनाउँछु भनेर सोचेको। ड्रेस धोएर चाहिँ बाहिर आउँदाखेरि फेरि एकजना अर्को आमा चाहिँ गर्भवती आमा नै आउनुभएको थियो। अनि किन यति चाँडो आउनुभएको आमा भनेको, पछि बाख्रा चराउन जानु छ त्यसैले चाँडै आयो भन्नुभयो। ल भयो। अनि मैले भने म भाँडा धुनु बसेको थिएँ, भाँडा धुन्छु मुख धुन्छु अनि तपाईँलाई हेर्छु भने। अनि मैले भाँडा धोएँ, मुख धोएर उहाँलाई हेरेँ, गर्भ जाँच गरेँ, आइरन क्याल्सियम पनि दिएँ, कागज उहाँको कार्डमा नि भरिदिएँ, रजिस्टरमा नि भरिदिएँ। अनि अर्को भिजिट कहिले आउने हो त्यति मात्र भने। अनि बाँकी चाहिँ केही बोलिनँ, मैले केही पनि बोलिनँ होइन, किनकि अब मलाई चाहिँ गाह्रो पनि भइरहेको थियो, एउटा त टाउको भारी भएर, टाउको दुखेर, निन्द्रा पनि लागेर होइन, आँखा पनि पोलिरहेको थियो, अनि रिस पनि उठिरहेको थियो, अल्छी लागिरहेको थियो होइन। एउटा अर्को चाहिँ प्रेसर पनि थियो कि 9 बजे मैले रेडी भइसक्नुपर्छ, मैले लुगा धोएर खाना खाएर भाँडा धोएर के अरे लुगा धोएर भाँडा धोएर खाना पकाएर खाना खानुपर्छ, हातमुख धुनुपर्छ है, सबै कुरा गर्नुपर्छ, 9 बजे रेडी हुनुपर्छ भन्ने चाहिँ मलाई मनमा प्रेसर थियो नि त। त्यो कारणले म चाहिँ धेरै बोल्न चाहिनँ। अनि कसरी हुन्छ मैले समय चाहिँ छोटो छोटो छिटो छिटो गर्न खोजिराखेको थिएँ। 10 मिनट लाग्छ भने 5 मिनट, 5 मिनट लाग्छ 1 मिनटमा सकाउने प्रयास गरिराखेको थिएँ है। त्यो कारणले गर्दाखेरि म चाहिँ अहिले निन्द्राले च्यापी छ, गाह्रो भइरहेको छ।
अनि एउटा कुरा मैले नोटिस गरेको है, मैले उहाँ चाहिँ खुसी पनि हुनुभयो, ल बिहानै गएँ, सिस्टरले सर्भिस दिनुभयो, काम उहाँको त्यहाँको काम गरेर अब मजाले आफ्नो काम गर्छु भनेर खुसी पनि भएर जानुभयो है। अनि मैले चाहिँ त्यो दुईजनालाई सर्भिस दिँदाखेरि चाहिँ मनले खुसी भएर चाहिँ दिएको चाहिँ मैले महसुस गरिनँ होइन। छिटो छिटो निप्टाउन खोजिरहेको, रिसै रिसमा दिएको होइन। कस्तो अलिकति ए अहिले किन आउनुभयो, टाइममा आउनुपर्ने, मलाई पनि मेरो पर्सनल काम गर्न टाइम लाग्छ, टाइम चाहिन्छ, मलाई निन्द्रा पुर्याउन टाइम लाग्छ भन्न पनि नसक्ने है। ए भन्यो भने त फेरि यत्रो एडल्ट छ, आफैले जान्नुपर्ने हो नि त, आमा हुने मान्छे। अनि उहाँले चाहिँ असम्मानजनक व्यवहार सोच्नुहुन्छ कि, उहाँको सम्मानमा चोट लागेको सोच्नुहुन्छ कि, नराम्रो महसुस गर्नुहुन्छ कि, खल्लो महसुस गर्नुहुन्छ कि भनेर चाहिँ भनिनँ है। तर आफैले जान्नुपर्छ भनेर चाहिँ सोचिरहेको थिएँ कि। अनि त्यो कारणले गर्दाखेरि मैले सर्भिस दिएँ होइन, तर मैले सर्भिस दिएको चाहिँ सर्भिस मलाई म आफै स्वयंलाई चाहिँ मैले क्वालिटी सर्भिस दिएको, गुणस्तरीय सर्भिस दिएको चाहिँ महसुस मैले गरिनँ होइन। गर्भवती आमालाई चाहिँ त्यो गर्भलाई कसरी क्यारी गर्ने, कसरी ह्यान्डल गर्ने होइन, खतराका लक्षणहरू हुन्छन्, अनि खानाको कुराहरू, निन्द्राको कुराहरू, सुत्ने पोजिसनको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ गाइड गर्नुपर्ने हुन्छ। त्यो गर्भ अवस्थामा जे जे समस्या आउँछ त्यसलाई चाहिँ हामीले फाइन्ड आउट गर्ने, गाइड गर्ने होइन, उहाँलाई सिकाउने त्यो हुन्छ उहाँको जीवन सहजको लागि, सुरक्षाको लागि, दुइटै आमा र बच्चाको सुरक्षाको लागि हामीले धेरै कुरा चाहिँ परामर्श चाहिँ दिनुपर्ने हुन्छ, गाइड गर्नुपर्ने हुन्छ नि त। गर्भ अवस्थामा चाहिँ त्यो गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ मैले केही पनि गरिनँ, मैले त्यो भ्याइन सकिनँ। उहाँलाई चाहिँ खुसी लाग्यो होला सिस्टरले सहयोग गर्यो भनेर होइन, तर मैले चाहिँ यस्तो महसुस भइरहेको थियो, मैले क्वालिटी सर्भिस दिन सकिनँ, क्वालिटी सर्भिस दिएको छैन। किन छैन भने एउटा त मेरो आफ्नै स्वास्थ्य बिग्रियो होइन, त शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य दुइटै बिग्रियो। अर्को चाहिँ मलाई प्रेसर पनि भयो, अब मैले 9 महिना के अरे अब चाहिँ मैले 9 बजे रेडी हुनुपर्छ, जसरी छिटो छिटो गर्नुपर्छ भन्ने चाहिँ प्रेसर महसुस भइरहेको थियो। म त्यो कुरा चाहिँ फलो गरेर चाहिँ त्यो गरिरहेको थिएँ। मलाई चाहिँ म बिन्ती गर्छु, म हात जोडेर बिन्ती गर्छु, बिहानको टाइम चाहिँ मलाई चाहिन्छ है। मलाई किन चाहिन्छ भने इमर्जेन्सी छ भने आउनुहोस् है, इमर्जेन्सीलाई फेरि भने होइन। यदि कसैको अहिले दुर्घटना भएको छ, कहिलेकाहीँ गोरुले त्यो सिङले हानेर त्यो दुर्घटना हुन्छ, कोही लडेर हुन्छ है, कसैको इमर्जेन्सी पर्छ होइन, अचानक बिरामी हुन्छ र तत्काल सेवा दिनुपर्ने हुन्छ, चाहिन्छ है, त्यस्तो व्यक्ति चाहिँ आउनुहोस्। तर यी पछि 10 बजे 9 बजे आए पनि हुने होइन, त्यो गर्भ जाँचका कुराहरू, परिवार नियोजनका कुराहरू त्यति बेला पनि आए पनि त हुन्छ नि होइन। अब बिहान चाहिँ अब मलाई एउटा त सुत्न टाइम चाहिन्छ कि होइन, मेरो सुत्ने टाइम उठ्ने टाइम एउटा प्याटर्न छ होइन, त्यही प्याटर्न अनुसार सुत्दाखेरि, त्यही प्याटर्न अनुसार उठ्दाखेरि चाहिँ मेरो निन्द्रा पनि पुरा हुन्छ। अनि मैले चाहिँ क्वालिटी सर्भिस दिन्छु, म शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ हुन्छु, अनि मात्र मैले स्वस्थ सर्भिस दिन सक्छु। अर्को कुरा चाहिँ मलाई बिहान मलाई हिजोको भाँडा धुन, आफू नुहाउनु अथवा रेडी हुनु, जे जे गर्नु छ आफू गर्न, शौचालय जान, अनि चाहिँ खाना पकाउन है, मलाई चाहिँ आफू रेडी हुन टाइम चाहिन्छ। खाना पकाउन पनि कति टाइम चाहिन्छ, तरकारी काट्नुपर्छ, तरकारी केलाउनु पर्यो, तरकारी धुनु पर्यो, त्यो तरकारी पकाउनु पर्यो, मसला पिस्नु पर्यो, दाल केलाउनु पर्यो, दाल पकाउनु पर्यो, अनि चामल केलाउनु पर्यो, चामल पकाउनु पर्यो। त्यहीमा मेरो कति धेरै टाइम त्यहीमा जान्छ। खेल गरे जस्तो त त्यही हुन्छ, त्यति गर्दा पनि यत्रो पकाउनु पर्छ। अनि टाइम त्यो सबै गर्न मलाई टाइम चाहिन्छ क्या। अनि फेरि म 9 बजेसम्म रेडी हुँदैन है, अनि फेरि यहाँबाट जान्छु, खाना बनाउँछु, सबै गर्दाखेरि ढिलो हुन्छ। ढिलो हुने भने 9 बजे आउने पेसेन्टले 9 बजे न सिस्टर अझै भन्नुहुन्छ कि है। अनि मेरो आफ्नै स्वास्थ्य पनि त बिग्रिराखेको हुन्छ, टाइमको म्यानेजमेन्ट चाहिँ पनि बिग्रिराखेको हुन्छ, म 9 बजे उपस्थित हुन सक्दिनँ। अर्को कुरा चाहिँ अब मेरो आफ्नै स्वास्थ्य पनि बिग्रिराखेको हुन्छ कि, अब मलाई निन्द्रा लागिरहेको छ, टाउको भारी भइरहेको छ, अनि अल्छी लागिरहेको छ, रिस उठिरहेको छ, किनकि मेरो निन्द्रा पुरा भएन नि त। तपाईँले त बिहानै आउनुभयो अनि सर्भिस लग्नुभयो अनि घर जानुभयो, तपाईँको सासूले खाना पकाइराखेको होला, खाना खानुभयो अथवा रोपाइ जानुभयो अनि अथवा बाख्रा चराउनु जानुभयो। तपाईँको व्यक्तिगत, तपाईँको घराइसी कामकाजको लागि चाहिँ मेरो व्यक्तिगत समय पनि तपाईँले खर्च गरिराख्नु भएको छ है, मलाई प्रेसर दिइराख्नु भएको छ, अनावश्यक प्रेसर मलाई फिल भइरहेको छ है।
यो कुरामा अलिकति म चाहन्छु तपाईँ चाहिँ यो कुरा चाहिँ तपाईँले पनि महसुस होस् भन्न म चाहन्छु होइन। व्यक्तिगत रूपमा तपाईँ आउनुहुन्छ त म भन्दिनँ, मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ कि तपाईँ पनि त एडल्ट हुनुहुन्छ नि, यो कुरा भन्दाखेरि मलाई आफैलाई लाज लाग्छ कि होइन। तपाईँ पनि लाज लाग्छ, आत्मसम्मानमा चोट परेको महसुस गर्नुहुन्छ, सिस्टर यस्तो भयो भनेर तपाईँ पनि खट्टो महसुस गर्नुहुन्छ भनेर भन्न सक्दिनँ है। तर त्यो आफैले पनि तपाईँ जान्ने कुरा हो, महसुस गर्ने कुरा हो। मलाई चाहिँ गाह्रो भइरहेको छ कि आज। कहिलेकाहीँ त के हुन्छ, राति इमर्जेन्सीमा आउनुहुन्छ, राति पनि निन्द्रा कहिले डिस्टर्ब भयो हुन्छ, कहिले चाहिँ इमर्जेन्सीमा घरैमै लग्नुहुन्छ, 10 बजे लगेर 12 बजे पुर्याइदिनुहुन्छ, कसैले 2 बजे पुर्याइदिनुहुन्छ, कसैले 2 बजे लगेर 4 बजे पुर्याइदिनुहुन्छ। त्यो कारणले पनि निन्द्रा पनि पुगिरहेको हुँदैन। अनि अलिकति थोरै पछिसम्म समय चाहिँ चाहिने पनि हुन्छ। अनि हजुरहरूले चाहिँ बिहानै आइदिनुहुन्छ, अर्को गरिदिनुहुन्छ, अर्को गरिदिनुहुन्छ, अनि मलाई चाहिँ गाह्रो भइरहेको हुन्छ। एकजना मात्रै छु नि त, गाह्रो भइरहेको हुन्छ। मेरो व्यक्तिगत काम पनि आफैले गर्नुपर्छ, अफिसको काम पनि आफैले गर्नुपर्छ, फेरि दिनमा पनि क्रिएटिभिटीको काम पनि गर्नु परिहाल्यो, जस्तै कन्टेन्ट बनाउने होइन, त्यसको लागि पढ्ने, त्यसको लागि प्लानिङ बनाउने, के को बनाउने, त्यो पनि त्यो कुरा पनि हुन्छ। मलाई चाहिँ मेरो प्याटर्न चाहिँ अलिकति डिस्टर्ब भइरहेको हुन्छ। सरकारले समय तोक्दैछ है, 9 बजे 5, 9देखि 5 बजीसम्म समय त तोक्दैछ नि है। इमर्जेन्सी छैन भने त त्यो समयमा आयो हुन्छ नि त। अब मैले इमर्जेन्सी भन्दा होइन, मलाई इमर्जेन्सी नै छ भन्नुहुन्छ कि, इमर्जेन्सी भनेर छुट्टै हो। यहाँ फेरि इमर्जेन्सी सर्भिस चाहिँ सरकारले तोकिदिएको छैन कि होइन। त्यो हामीले इमर्जेन्सीमा दिएको सर्भिस, टाइम न कुटाइममा दिएको सर्भिस चाहिँ हामीले त्यसको पारिश्रमिक पनि मिल्दैन। त्यो हाम्रो आफ्नो व्यवहारिक हिसाबले, मानवताको हिसाबले दिन्छौँ, त्यो राम्रो पक्ष हो। तर अब चाहिँ सिस्टरले केही बोल्दैन, सज्जन छ भनेर चाहिँ त्यो जबरजस्ती प्रेसर थपिदिनु भनेको त्यो तपाईँको पनि मानवताले पनि मिल्दैन होला नि। तपाईँले आफै पनि सोच्नुपर्ने होला है। म पनि मानव हो, मलाई पनि चार्ज चाहिन्छ, निन्द्रा पनि चाहिन्छ, फ्युल पनि चाहिन्छ, खाना पनि चाहिन्छ, मलाई नुहाउनु धुवाउनु शौचालय जानु सबै कुरा चाहिन्छ के। जस्तै तपाईँलाई चाहिन्छ त्यस्तै मलाई पनि चाहिन्छ। त्यसको लागि समय पनि त दिनु पर्यो नि होइन र। अनि यो तपाईँको लागि पनि घाटा पोइन्ट हो कि म टाइममा को टाइममा आएपछि म आफ्नै केही काम गर्न चाहिँ, आफ्नो व्यक्तिगत कुरा गर्न चाहिँ मलाई चाहिँ हतारो भइरहेको हुन्छ है, प्रेसर परिरहेको हुन्छ। अनि त्यो बेला चाहिँ मैले क्वालिटी सर्भिस मैले दिएको मैले नोटिस गरेको छु, मैले धेरै पटक मैले नोटिस गरेको छु, टाइम न को टाइम आएको पेसेन्टलाई मैले क्वालिटी सर्भिस दिएन भन्ने मलाई आफैले थाहा छ क्या। तर तपाईँले चाहिँ यो महसुस गर्नुभएको छ कि छैन कुनै थाहा भएन होइन, मैले चाहिँ महसुस गरेको छु। अनि त्यो चाहिँ तपाईँको लस पोइन्ट हो कि मेरो होइन। बिहान यस्तो गहिरो निन्द्रामा बिहानै के मलाई झडम्म उठेर है, निन्द्रामा झडम्म उठेर चाहिँ कस्तो भयो भने एकदमै यो पेट पनि एकदमै चले जस्तो महसुस भयो कि हलचल बढी भयो जस्तो महसुस भयो। अनि पानी आउन थाल्यो कि मुखबाट चाहिँ एक्स्ट्रा पानी फटाफट फटाफट मुख तितो हुँदै पानी आउन थाल्यो कि होइन, बोल्न पनि नसक्ने, यसो टाउको जबरजस्ती समातेर यसो समातेर ठाडो गर्नुपर्ने अवस्थामा थिएँ। अनि चाहिँ उहाँले त्यो कुरा चाहिँ महसुस गर्नु पर्यो भएन है, हो मैले गलत टाइममा आएँ, मेरो कारणले गर्दा उहाँलाई पनि कति अप्ठ्यारो भयो भन्ने कुरा चाहिँ फेरि उहाँले महसुस गर्नु भएन है। तपाईँ जसरी आफ्नो घरको काम म्यानेज गर्नको लागि गर्नुहुन्छ नि, त्यसैले मैले पनि अफिसको काम चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ होइन। आफ्नो पर्सनल काम, अफिसको कामदेखि लिएर सबै क्रिएटिभिटीका कामहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। यदि मलाई चाहिँ जुन दिन म बिहान उठ्नु छ, चाँडो उठ्नु छ, 4 बजी उठ्नु छ, 5 बजी उठ्नु छ भने त्यो दिन चाहिँ म राति चाहिँ अलिकति छिटो सुत्छु कि म राति नै प्लानिङ गर्छु, यति बजी सुत्ने अनि यति बजी म उठ्न सक्छु भनेर चाहिँ प्लानिङ गर्छु कि। अनि नर्मल डेहरूमा चाहिँ अब यसरी चाहिँ प्लानिङ हुँदैन नि त। अनि म जुन समयमा उहाँले उठाउनु भएको थियो त्यो मेरो उठ्ने समय पनि थिएन, अनि ढिलो पनि सुतेको थिएँ राति। अनि त्यो भएर चाहिँ मैले प्लानिङ गरेको थिएँ नि त, बिहान छिटो उठ्ने प्लानिङमा थिएन, अनि त्यही भएर ढिलो चाहिँ सुतेको। अनि त्यो भएर चाहिँ इमर्जेन्सी भएको छ भने त्यो त हामी पनि अन्डरस्ट्यान्डिङ गर्छौँ नि त है। कोही मान्छे लडेर चाहिँ होइन हलहल्ती रगत बगिरहेछ, काटेछ भने हामीले तत्काल सर्भिस चाहिन्छ, ओके म अन्डरस्ट्यान्डिङ गर्छु त्यसमा त म पनि खुसी हुन्छु कि उहाँले चाहिँ सेवा पाउनुभयो है। कोही मान्छे यहाँ चाहिँ आउने भनेको कस्तो आउनुहुन्छ भने त्यो इमर्जेन्सीमा यहाँ त कोही लडेको आउनुहुन्छ है, यहाँ त चाहिँ गोरुले चाहिँ हानेको आउनुहुन्छ, यहाँ चाहिँ सुँगुरले हानेको, या टाइगरले हानेको अथवा लडेको, कहिले सर्पले टोकेको, त्यो पनि इमर्जेन्सी भयो भने कहिले कहिले चाहिँ राम्रै सुतेको थियो, राम्रै थियो, अचानक बिरामी भयो, के भयो के भयो थाहा भएन अनि गाह्रो भयो, जस्तै एसिड बढेर चाहिँ बमिट भइरहेको छ अथवा अचानक पखाला लागेको छ, त्यो चाहिँ कन्ट्रोलै गर्न गाह्रो भइरहेको छ होइन। त्यस्तो त्यस्तो चाहिँ इमर्जेन्सी हुने भयो कि तत्काल सेवा चाहियो। यदि तत्काल सेवा मिलेन भने जे पनि हुनसक्छ होइन, त्यो चाहिँ इमर्जेन्सी भयो। अनि यहाँ चाहिँ टाइम न कुटाइम चाहिँ त्यो आउँदा चाहिँ ठिकै पनि लाग्छ कि। अनि चाहिँ कस्तो पनि आउनुहुन्छ, एउटा गर्भवती जाँचको मान्छे चाहिँ अब बिहानै आइदिनुहुन्छ, यहाँ त रातै आइदिनुहुन्छ, यहाँ परिवार नियोजनको मान्छे राति आइदिनुहुन्छ, त्यसले टाइममा आए पनि त भइहाल्छ नि होइन। यहाँ त रुगाखोकी लागेको मान्छे राति आइदिन्छ, कहिलेदेखि रुगाखोकी 3-4 दिन भयो, किन आउनु भएन, रोपाइँमा बिजी थियो, अहिले आउँ, त्यस्तो मान्छेहरू टाइम न कुटाइममा आइदिनुहुन्छ कि। त्यो मान्छे अब त्यस्तो मान्छेलाई चाहिँ रास्तै रिस पनि उठ्छ कि, हामीलाई पनि डिस्टर्ब हुन्छ नि त, हाम्रो पनि त पर्सनल कुराहरू हुन्छ है। अनि निन्द्राले यस्तो जोडले च्यापिरहेको छ मलाई। तपाईँको आफ्नो घरको काम हुन्छ होइन, त्यो अनुसार तपाईँले यो सरकारी संस्थालाई पनि चलाउन खोज्नुहुन्छ कि, त्यो अनुसार तपाईँले मलाई पनि चलाउन खोज्नुहुन्छ है। रुन मन लागिरहेको छ निन्द्राले च्यापेर गाह्रो भएर के। राति कहिले बाहिर गएर राति सुत्न पाउँदिनँ, कहिले बिरामी आएर चाहिँ राति सुत्न पाउँदिनँ, अनि बिहान ढिला भयो भने घाम परिहाल्यो भने है, अनि आउनुहुन्छ ढोकामा भन्नुहुन्छ के गर्दैछौ अहिलेसम्म, अन्डा पार्दैछौ र भन्नुहुन्छ कि। थोरै आँसु आयो अनि राम्रो महसुस भयो मलाई।